नमस्ते एभ्रिवान, यो ट्यु क्रिकेट रङ्गशाला, नेपालको अन्तर्राष्ट्रिय रङ्गशाला। यहाँ चाहिँ एनपिएल नेपाल लिग हुन गइरहेछ। यहाँनिर सब बस्ने कुर्सीहरू, यहाँ ग्राउन्डहरू एकदम सुविधा सम्पन्न बनाइरहेछ। आउने मङ्सिर 15बाट सुरु हुन लागिरहेको नेपाल लिगको लागि चाहिँ स्वदेशी तथा विदेशी खेलाडीहरूले भरिपूर्ण र स्कोर बोर्डहरू पनि डिजिटल स्कोर बोर्ड नेपालमा यो पहिलो निर्मित भइरहेछ र यसरी भिआइपी कुर्सीहरू पनि यहाँ सम्पन्न भइरहेको छ। यसै गरी ग्राउन्डहरू हेर्न सक्नुहुन्छ। अहिलेको नयाँ ताजा अवस्थामा यस्तो भइरहेछ अहिले क्रिकेट ग्राउन्ड चाहिँ, नेपाल अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड। स्कोर बोर्डहरू यहाँ रङ्गी चङ्गी कलरहरू लगाइरहेछ। ग्राउन्ड पनि क्या दामी देखेको छ है, ल हेर्न सक्नुहुन्छ। वाह, यो चाहिँ नेपालकै एकमात्र पहिलो पटक निर्माण गरिएको डिजिटल स्कोरबोर्ड।
लाजै मान्न छोडिसक्यो कि उनीहरूले। मतलबै छैन क्या।
क्रिकेटको
के बुझ्नु पऱ्यो नि, उनीहरूले बुझिसक्यो।
स्कोरहरू हेर्नको लागि यहाँ चाहिँ अब यसरी बनेको छ।
अब के गर्नुपर्छ बुढेसकालमा यार, मर्ने बेला त के मरेर मर्ने
अब फ्लड लाइट भनेको चाहिँ त्यस्तै त्यस्तै कुरै कुराहरू छ यस्तो छ वरिपरि।
भनेर गर्ने उनीहरूको मतलबै छैन।
फ्लड लाइट चाहिँ अब यो एनपिएलमा देख्न नपाइने भयो।
अस्ति वर्ष कति करोड खाएको भनेर ऊ आइरहेको थियो, कति अर्ब
अनि यतातिर दर्शक बस्ने ठाउँहरू यही हो पछाडितिर।
दुर्गा वर्ष भित्र गयो अहिले। क्रिकेट एसोसिएसन अफ नेपाल अब बिहानै खेलेको हो क्या त्यो ब्याट नम्बर लेखाउनाले 91 हान्दै थियो क्या हो, वानले 5 प्लेयर 3 विकेट गएछ, 192 रन टोटल।
यो चाहिँ पहिलेको स्कोरबोर्ड र छेउमै अहिलेको नयाँ स्कोरबोर्ड, जहाँ एनपिएल लिगको चाहिँ हरेक स्कोरहरू त्यहाँ देख्न पाइने भयो। यसपालि चाहिँ खुसीको कुरा चाहिँ यही हो।
डिजिटल स्कोर बोर्ड विषयको कुरा।
मिल्छ।